कांग्रेस र सेनाको समर्थनमा राजतन्त्र फर्कदै प्रमाण सहित बाहिरियो रहस्य। तपाईको पनि समर्थन भए सेयर गर्नुहोस्। देशमा परिवर्तित राजनीतिक परिस्थितिमाझ पूर्व राजा ज्ञानेन्द्र शाह एकाएक सक्रिय भएका छन्। एमाले माओवादी केन्द्रबीच एकता भई शक्तिशाली कम्युनिस्ट पार्टी बनेको र 2/3 मतसहित सरकार बनेपछि अहिले राजा र नेपाली कांग्रेस आत्तिएको छ। राजाको भक्तिगान गर्न गणतन्त्रपछि पनि पछि नपरेका नेपाली सेना पनि यो वाम सरकारलाई कहीँ न कतै असहयोग गर्ने मनसाय बोकेको आरोप लगाइन्छ। शक्ति बीचको वाम एकताले बढ्दो राजनीतिक ध्रुवीकरणको अवस्थामा पूर्व राजाले कडा कदम चाल्ने तयारी गरेको एक विश्वस्त स्रोतले बताएको छ। यसका लागि उनले प्रमुख दल नेपाली कांग्रेस र प्रमुख सुरक्षा निकाय नेपाली सेनालाई आफ्नो पक्षमा पारेर अघि बढ्ने निष्कर्षमा पुगेका हुन्। अहिलेको राजनीतिक समीकरणका कारण अब कांग्रेसले पनि धर्म र राज्यको कुरा बोक्न सक्छ भन्ने निष्कर्ष निकाल्दै अब राजाले कांग्रेसलाई हिन्दू राज्य र राजतन्त्रको भारी बोकाएर अघि बढ्न छलफल अघि बढाइसकेका छन्। यसका लागि नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालासँग निकटहरूसँग छलफल गरिसकेका छन्। कांग्रेस निकट उच्च स्रोतका अनुसार वाम एकतापछि पूर्व राजा ज्ञानेन्द्र शाहका सहयोगी सचिवहरू, कांग्रेसका शीर्ष नेताहरू र प्रधान सेनापति निकट सेनाका उच्च अधिकारी जर्नेलहरूबीच अज्ञात ठाउँमा गोप्य वार्ता भएको छ। वार्तामा राजाले यो समयमा चल्ने सम्भावित कदम कांग्रेस र सेनाको साथका विषयमा छलफल भएको बताएको छ। बैठकमा पूर्व राजाका सहयोगीहरूले राजसंस्था फर्काउन उहाँ कडा कदम चाल्ने तयारीमा हुनुहुन्छ, तपाईहरूको भूमिका के हुन्छ, सहयोग चाहियो भनेर ज्ञानेन्द्र शाहको आग्रह सुनाएका थिए। जवाफमा कांग्रेसका शीर्ष नेता र सेनाले सकारात्मक प्रतिक्रिया जनाएको स्रोतको दावी छ। कांग्रेस नेताहरूले वामहरूको हातमा अब सदौंसम्म देश गइसकेको छ, अब फर्काउन सबै एक भएर अघि नबढे कठिन छ भन्ने निष्कर्ष निकालिएको छ। बीपी कोइरालाको सिद्धान्त कम्युनिस्ट भन्दा राजा राम्रो, राजा बिनाको नेपाल परिकल्पना नै गर्न सक्दैन अनुसार अघि बढ्नुपर्छ। यदि साँच्चीकै राजसंस्था फिर्ता गर्नु छ भने यो भन्दा राम्रो समय अब कहिले आउँदैन, मौका यही हो, चौका हानिहाल्नुहोस् भन्ने आफ्नो समर्थन सहितको धारणा राजाका सहयोगीहरूलाई सुनाएका थिए। बैठकमा सेनाका जर्नेलले पनि उपयुक्त समयमा पूर्व राजा चलेको जुनसुकै कदमलाई नेपाली सेनाले साथ समर्थन रहने भन्दै जर्नेलहरूले सुनाएका थिए। उनीहरूले आफूहरूको चाहना हिन्दू राष्ट्र भइदिए हुन्थ्यो भन्ने रहेको भन्दै राजा आए त्यसले झनै सुनिश्चित गर्ने भएकाले आफूहरू सकारात्मक रहेको प्रतिक्रिया दिए। आफ्नो प्रस्ताव कांग्रेस र सेना सकारात्मक भए पनि पूर्व राजा शाह आवश्यक कदम चाल्न थप उत्साहित भएको स्रोतको भनाइ छ। स्रोतका अनुसार राजाले सम्भावित कदमलाई संकेत गर्दै पछिल्लो समय वक्तव्यबाजी गरिरहेको बुझिएको छ। के अब देशमा राजसंस्था फर्कने पक्का हो त? के राजसंस्था फर्किँदा देशलाई राम्रो हुन्छ त या राम्रो हुँदैन? हाम्रो कमेन्ट बक्समा खरो प्रतिक्रिया जनाउनुहोला र यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनुहोला। यतिन्जेलसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई दबाएर हामीसँगै जोडिनुहोला। तपाईँको एक सब्सक्राइब हाम्रो लागि प्रेरणा र हौसला बन्नेछ।
पूर्व पश्चिम हल्ला छ, गली गलीमा हल्ला छ, उत्तर दक्षिण हल्ला छ, पूर्व मेची हल्ला छ, पश्चिम महाकाली हल्ला छ, गली गलीमा हल्ला छ।
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, सङ्घीयता चाहिँदैन, जनता लुट्न पाइँदैन, सङ्घीयता चाहिँदैन, जनता लुट्न पाइँदैन, देश लुटेरा होसियार, देश लुटेरा होसियार, गणतन्त्र धोका हो, पूर्व मेची हल्ला छ, पश्चिम महाकाली हल्ला छ, उत्तर दक्षिण हल्ला छ।
राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, हाम्रो भाषा हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। श्रीमान पृथ्वीनारायण शाह अमर रहोस्। सामाजिक सद्भाव कायम गर, सामाजिक सद्भाव कायम गर, सामाजिक सद्भाव कायम गर।
देश बचाऊ, देश बचाऊ, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे। राजा ल्याउने सल्लाह छ, जिन्दाबाद जिन्दाबाद, देश बचाऊ, देश बचाऊ, एक हौ एक हौ, फाँसी दे, फाँसी दे, देश बचाऊ, देश बचाऊ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ।
सर मलाई दिनु ल।
भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश। राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ। सनातन हिन्दू अधिराज्य कायम गर, सनातन हिन्दू अधिराज्य कायम गर। राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद। सामाजिक सद्भाव कायम गर, सामाजिक सद्भाव कायम गर। सङ्घीय व्यवस्था खारेज गर, सङ्घीय व्यवस्था खारेज गर। भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश। राजा ल्याऊ, राजा ल्याऊ। सनातन हिन्दू अधिराज्य कायम गर, सनातन हिन्दू अधिराज्य कायम गर। राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद। सामाजिक सद्भाव कायम गर, सामाजिक सद्भाव कायम गर। सङ्घीय व्यवस्था खारेज गर,
सबैजना हामी झरौँ न, तलै झरौँ है। बिचमा खाली छ, एउटै देखाइदिउँ न सबै जमातै जम्मा।
भ्रष्टाचारलाई
हुन्छ, पेटीमा नबसिकन है, सबै तलै झर्नु पर्ने हो, सबै यहीँ झर्नु पर्ने हो।